ढुङ्गाको काफ फोरेर पनि उम्रन्छ पिपल। नमस्कार, म वकिल पुन मगर रोल्पाबाट आज पनि फेरि उपस्थित भएको छु सदा झैं यो शनिबारीय श्रृङ्खलामा। प्रत्येक हप्ताको शनिबार यसै 8:15 प्राय आउने गर्दथे भने आज समय अनुकूल र समय अभावका कारण म 7 बजे नै उपस्थित भएको छु, किनकि आजको दिनलाई पक्कै पनि विशेष महत्त्वपूर्ण रहनेछ भन्ने मलाई लागिरहेको छ। किनभने हामीले हरेक जिन्दगीमा सकारात्मक कुराहरू गरेर नै हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा उद्देश्य हो भने अर्को उद्देश्य भनेको यहाँ समयको अत्यन्तै महत्त्व छ। समयको कदरसँगै यहाँहरू उपस्थित हुनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद। र मेरो यो फेसबुक वालमा उपस्थित भइरहँदा नेटले राम्रोसँग काम नगर्न सक्छ, तर पनि जोडिने कोसिस गर्नुहोला। पक्कै पनि आजको समय अत्यन्तै महत्त्वपूर्ण रहनेछ भने यहाँ कुनै राजनीतिक र जात धर्म विशेष कुनै पनि हुने छैन, किनकि केवल सकारात्मक सोचका कुरा मात्रै हुनेछन्। किनभने कुनै पनि बेला हामी यस्तै सकारात्मक कुराले नै नकारात्मक सोचाइहरूलाई हटाउने हो मित्रहरू। त्यसले गर्दा जिन्दगीमा धेरै कुराहरू गर्नु छ र हाम्रो सीमित सोचाइहरू छन्, सीमित योजनाहरू छन् र सीमित जिन्दगी पनि छ। जिन्दगी किनकि सोचेको जस्तो छँदै छैन, हामीले यो जिन्दगीको भ्यालु बढाउनु छ। त्यसै गरी खाली जमिनमा घाँसपात नरोपे पनि त्यहाँ त्यस्तै घाँसपात उम्रने गर्छ, किनकि खाली दिमागमा पनि त्यस्तै नराम्रो कुराहरू उम्रिराख्छ अथवा उब्जिराख्छ। त्यसैले जीवनमा पक्कै पनि हामीले सोचे जस्तो ठ्याक्कै सबै कुराहरू पोजिटिभै कुराहरू आउँछन् भन्ने होइन। बेला बेला नराम्रो सोचाइहरू पनि जन्मिन्छन्, नराम्रो कुराहरू पनि आउने गर्छन्। त्यसैले हजारौं सपनाहरू र हजारौं लक्ष्यहरू र हजारौं योजनाहरू छन् हाम्रा। ती संसारको त्यो यस्तो ठाउँ होइन अथाह तेलको खानी अथवा अथाह तेलको भण्डार छ, जहाँ अरबिन मुलुकहरूमा त्यस्तो छ अथाह युरेनियम, ती जुन सुन हिरा भन्दा धेरै महँगो चिजहरू छन्, त्यो पनि त्यो धन होइन, त्यो धनी होइन। त्यो धनी ठाउँ त त्यो हो हजारौं हजारौं मान्छेका योजना, लक्ष्य, सपना अनि योजनाहरू खरानी हुन्छन्, त्यो हो चिहानघाट। त्यो चिहानघाट अत्यन्तै धनी हो। त्यसले गर्दा त्यहाँ हजारौं सपनाहरू, हजारौं योजनाहरू त्यही चिहानमा खरानी हुन पुग्छन्। त्यसैले हरेक योजनाहरूलाई, हरेक लक्ष्यहरूलाई त्यहाँसम्म पुर्याउनका लागि र त्यहाँसम्म पुग्नका लागि आजैबाट हामी संकल्प गरौं, किनकि जीवनमा सफल हुनु छ भने निरन्तर प्रयास गर्न नछोडौं। किनकि सानो काम गर्नुहोस् तर उत्कृष्ट गर्नुहोस्, किनकि हामीले ठूलो सपना देखेर ठूलो कुरा गरेर पक्कै पनि हामी त्यो ठाउँसम्म पुग्न सक्दैनौं। त्यसैले ठूलो कुराको आशा गर्दा सफलतामा पुग्न सम्भव वा असम्भव त्यो दुवै हुन सक्छ। त्यसैले हरेक सपनाहरू देख्नुको पछाडिको खास कारण के हो त भन्दा हामी त्यो ठाउँसम्म पुग्नको लागि ती सपनाहरू देख्नुपर्छ मित्रहरू। त्यसैले हामी हार्नलाई जन्मेको होइन, हामी हार्नलाई जन्मेको होइन, हामी मर्नलाई जन्मेको हो। त्यसैले कहिले पनि हामी त्यो लक्ष्यसम्म पुग्नको लागि कहिले पनि हामी हार खानुहुन्न। हामीले हार खाएर हामी कहिले पनि पछाडि बढ्नुहुन्न। त्यसैले जसले हार्यो त्यो मान्छे कहिले पनि प्रगति सम्भव छैन, प्रगति गर्न सक्दैन। मित्रहरू, जोडिने कोसिस गर्नुहोला। जो जहाँ हुनुहुन्छ जोडिनु भयो भने पक्कै पनि तपाईहरुसँग मिठा मिठा कुराहरू गरिनेछ र आजको महत्त्वपूर्ण विषयमा हामी छलफल गर्नेछौँ। पक्कै पनि आदरणीय मित्रहरू, जोडिने कोसिस गर्नुभयो भने यो एक घण्टाको समय अत्यन्तै महत्त्वपूर्ण तरिकाले हामी बिताउनेछौँ। त्यसले गर्दा मैले जोड्न कोसिस गर्दैछु। आज एकदमै समय अनुकूल भयो भने म जोड्ने कोसिस गर्नेछु। पक्कै पनि मैले जोडेको छु। जोडिनु भयो भने अत्यन्तै महत्त्वपूर्ण कुरा हुनेछ। हामी सकारात्मक सोचका धनी हुनुपर्छ भन्ने हो। त्यसैले कुनै यहाँ राजनीतिक धर्म विशेष र कुनै पनि कुरा हुने छैन, हुनेछ त केवल सकारात्मक सोचका कुराहरू हुनेछ। त्यसले गर्दा सीता गिरी म्याम नमस्कार, यहाँलाई सुस्वागतम छ।
चाहिँ के अर्थ
हजुर नमस्कार सर।
इसिजीको तलमाथि तलमाथि
म आदरणीय गुरु भन्न रुचाउँछु, यहाँलाई सुस्वागतम छ।
हजुर धेरै धेरै धन्यवाद छ सर।
आफू बन्दाखेरि
सकारात्मक सोचका धनी आदरणीय प्रशिक्षक हुनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ मलाई जोइन गरिदिनु भएको सर। आरामै हुनुहुन्छ?
ठिक छ म्याम, हजुरको के छ? घरतिर सन्चै हुनुहुन्छ होला सायद सबैजना।
हजुर हजुर एकदमै सन्चै छौँ सर। म पनि यहाँ पब्लिक स्पिकिङको क्लासमा थिएँ, एकैछिन हजुरको लाइभ देखेँ, एकदम सकारात्मक कुराहरू गर्नुहुन्छ सरले। हामीले त्यही त हो नि, समाजलाई के दिन सक्छौँ भन्ने कुरा हो। हामीले जानेका ज्ञानहरू एकअर्कामा सेयर गरेपछि सुख बाँडे धेरै हुन्छ, दुःख बाँडे आधा भनिन्छ, त्यस्तै हो। सबैलाई राम्रो गर्नुभएको छ सरले, मलाई एकदमै खुसी लागेको छ।
म पनि असाध्यै खुसी छु। आदरणीय गुरु भनौँ अथवा प्रशिक्षकज्यू हुनुहुन्छ, जो चाहिँ आज म तपाईँलाई यहाँ पाहुनाको रूपमा स्वागत गर्न पाउँदा मेरो वालमा हजुरलाई देखाउन असाध्यै खुसी छु। हजुर पनि सकारात्मक सोचको धनी, प्रत्येक बिहान हजुरका सकारात्मक सोचाइहरू जुन सञ्चार माध्यमबाट आइरहेका छन्, असाध्यै खुसी लाग्छ गुरु। त्यसले गर्दा आजको दिन पक्कै पनि हामी सकारात्मक कुराले केही समय हजुरहरूबाट थुप्रै कुराहरू सुन्नेछौँ। सकारात्मक कुराको बारेमा केही समय, थोरै समय, महत्त्वपूर्ण समय दिनुहुनेछ भन्ने मलाई लागेको छ। गुरु, पक्कै पनि हजुरले सकारात्मक कुराहरू केही कुराहरू हामीलाई दिएर जानुहुनेछ भन्ने मलाई लाग्छ। अब हजुरबाट सुरु होस् नि त।
हस् सर, धेरै धेरै धन्यवाद छ सर, धन्यवाद छ। यहाँ जोडिनुभएका आदरणीय व्यक्तित्वहरू सम्पूर्णलाई फेरि हृदयदेखि नै स्वागत गर्न चाहन्छु। हामी भनिन्छ एउटा मैनबत्तीलाई त जसले पनि सजिलै निभाउन सक्छ, तर अगरबत्ती हुन्छ नि, त्यो अगरबत्तीलाई सबैले सजिलैसँग निभाउन सक्दैन। जसको बास्नाले त्यो सुगन्ध दिने कुरालाई कसले तुरुन्तै निभाउन सक्छ र सबैलाई मनपर्छ, कसैले पनि त्यो बास्नालाई मनमा प्रभाव हुँदैन। हामी पनि त्यस्तो हुनुपर्छ, एउटा बास्ना दिने, एउटा सुवास दिने मान्छे भएर यो संसारमा, यो समाज बनाउँदासम्म हामी आफू सु है भनेर चिनाउनुको लागि आफ्नो अस्तित्व, आफ्नो परिचय आफूले बनाउनु। कोही मानिसले हामीप्रति नकारात्मक सोच्छ, नकारात्मक सोच्छ, कोही मानिस हामीप्रति त्यो नेगेटिभ भएर आउँछ भने पनि हामी त्यस्तै हुन्छौँ भने ऊ र हामीमा के फरक भयो त? हामी ऊभन्दा फरक हुनुपर्छ। केही कुरा त 95% समस्याहरू त कहिलेकाहीँ हामी मौन बस्दा पनि यत्तिकै समाधान हुन्छन्। त्यसैले कसैको स्वभाव कस्तो हुन्छ, जस्तै रिसाइहाल्ने। त्यसैले हामीसँग कोहीसँग बोल्दा जहिले पनि हामी के गर्छौँ, अरूका कुरा सुन्छौँ, मजाले सुन्छौँ अनि मनन गर्छौँ। एकछिन मनन गर्ने, म भइदिएको भए, उसको ठाउँमा म भइदिएको भए के हुन्थ्यो होला त भनेर एकछिन सोच्यौँ भने अनि अन्तर्मनले के भन्छ बल्ल मात्र उत्तर दिनु पर्दो रहेछ। मलाई पनि त्यस्तो लाग्थ्यो। यो सकारात्मक सोचको एउटा क्लास लिनुभन्दा अगाडि म जस्तै प्रतिक्रिया दिइहाल्ने स्वभाव थियो मेरो पनि। तर जब मैले यो सकारात्मक सोच विकासको कार्यक्रममा भाग लिएँ, त्यसपछि धेरै पुस्तकहरू अध्ययन गरेँ र हामी बाँच्नका लागि पढ्नु पर्दो रहेछ, हामीले धेरै कुरा जान्नको लागि पढ्नु पर्दो रहेछ, अध्ययनशील हुनु पर्दो रहेछ। र यसले मलाई के सिकाएको छ भन्दा अब मेरो बानी व्यवहारमा धेरै परिवर्तन भइसकेको छ। कोही मानिस मसँग झगडा गर्न मलाई पिट्नै आउँछ भने पनि म मौन बस्नेछु, एकछिन मौन बस्नेछु अनि मौन बस्नेछु, ऊ भएर म फिलिङ्स गर्नेछु, म महसुस गर्नेछु ऊ भएर। अनि मेरो अन्तर्मनले के भन्छ, अन्तर्मनले के उत्तर देऊ भन्छ, बल्ल मात्र उत्तर दिनेछु। हामी कहिलेकाहीँ हतपतमा निर्णय गरिहाल्छौँ, हतपतमा कसैले मन दुखायो भने हामी पनि दुखाउन सुरु गरिहाल्छौँ। त्यसो गर्दा हामी उसलाई पनि गाह्रो हुने र आफूलाई पनि गाह्रो हुने। यो रिस भनेकै कस्तो रहेछ भने सर, रिस भनेकै अर्कालाई एउटा टार्गेट गरेर हातमा राखेको आगोको फिलिङ्गो जस्तै रहेछ। जतिखेर हामी राख्छौँ नि, राख्दाखेरि हामीलाई पोल्छ अनि अर्कोलाई फ्याँक्ने बित्तिकै अर्कोलाई पनि पोल्छ। रिसले हामीलाई कहिल्यै पनि राम्रो गर्दैन, दुवैलाई राम्रो गर्दैन। त्यसैले आवेगलाई विवेकले नियन्त्रण गर्न सक्नुपर्छ, सिक्नुपर्छ, असल मान्छे बन्नुपर्छ। अनि अरूले के गर्छ होइन कि तपाईँले के गर्नुहुन्छ, तपाईँ कस्तो व्यक्ति हुनुहुन्छ भन्ने कुरा आफैमा निर्भर गर्नुपर्छ। म अरूभन्दा फरक छु भनेर सधैँ आफूलाई एउटा फरक, एउटा सभ्य मानिसको रूपमा परिचित गराउनुपर्छ। अनि अर्को कुरा, हामी हिँड्दै गर्दा कहिलेकाहीँ बाइक एक्सिडेन्ट हुन्छ, ठोकिन्छ अथवा त्यस्ता नराम्रा घटनाहरू हुन्छन्। कोही मानिसहरूलाई कहिलेकाहीँ गाडीमा पनि यहाँहरू सम्पूर्णले यात्रा गर्नुभएको छ, दुई पैसाको लागि बाँचिएको पनि हामीले देखेका छौँ। के त्यो राम्रो होला त? त्यहाँ हाम्रो के व्यक्तित्व विकास भएको छ? हामीलाई उनीहरूले कसरी आकलन गर्छन् होला त? अनि जे हुनु त भइहाल्छ, त्यहाँ समस्या भइहाल्छ, त्यहाँ समस्या उत्पन्न हुन्छ। अब समाधान त उपाय पो खोज्नु पर्यो त। हामीले गाली बेइज्जती गरेर दिदीबहिनी होलान्, दाजुभाइ होलान्, आफूभन्दा सिनियर उमेरका मानिसहरू होलान्, तर हामी के गर्छौँ तथा नामको गाली गर्ने, त्यसपछि वाइजती बेइज्जती गर्दाखेरि कस्तो हुन्छ कि हामी आफैले हाम्रो व्यक्तित्व कस्तो छ भने आफ्नै परिचय दिइरहेका हुन्छौँ। त्यहाँ पनि हामीले सभ्य व्यवहार गर्न सक्यौँ भने हामीबाटै सुरुवात हुने हो। अर्को मानिसले त के भन्छ के भन्छ, तर पनि तपाईँ मौन बस्नुभयो भने त्यो मानिस पनि परिवर्तन भएर आउनेवाला छ। यहाँहरूलाई कस्तो लाग्छ कुन्नी? मलाई त त्यस्तो लाग्छ। त्यसपछि
एकदम राम्रो, एकदम राम्रो।
हजुर, अनि अर्को कुरा भने ओके, अनि अर्को कुरा नि हामी एउटा भन्छ नि, एउटा मैनबत्तीले आफूलाई मात्रै अरूलाई मात्रै उज्यालो दिन्छ र त्यसको मुनि अँध्यारो नै रहन्छ।
हजुर हजुर, जोड्नुहोस् जोड्नुहोस् म्याम, जोड्नुहोस्।
तर त्यसैको साटो एउटा मैनबत्तीको सँगसँगै अर्को पनि मैनबत्ती बालिदियो भने ती दुवैको अँध्यारो अन्धकार भाग्छ। त्यसै गरी त्यो अन्धकारलाई हटाउने भनेको नै उज्यालो हो। त्यस्तै हाम्रो अज्ञान रूपी मनलाई, अज्ञानतालाई हटाउनु भनेकै ज्ञान हो। ज्ञानले हामी परिपूर्ण हुनुपर्छ र एक अर्कोलाई सहयोग सद्भाव राख्नुपर्छ। अनि मात्रै दुवैको प्रगति हुन्छ, दुवैको उन्नति हुन्छ, सबैलाई फाइदा हुन्छ। एउटा घरमा एउटा मात्रै असल एउटा सकारात्मक सोच विकासको मानिस हुनुहुन्छ भने त्यो घरका सबै परिवारलाई केही न केही शिक्षा अवश्य हुन्छ। उहाँले केही न केही सकारात्मक कुराहरू सिकाउनुहुन्छ। अनि परिवार राम्रो भयो भने त्यहाँको समाज राम्रो हुन्छ। अनि समाज राम्रो भयो भने गाउँ नै राम्रो होला, टोल नै राम्रो होला। त्यसै गरी विकास हुँदै गएर एउटा राम्रो देशको एउटा असल नागरिक, आफू सक्षम नागरिकको उत्पादन हुने भनेको एउटा त्यही घर होइन र? यो घर नै विश्वविद्यालय हो। यो घरबाट नै हामी असल मानिसहरू, सबै मानिसहरू जन्मने भने पनि त्यही घरबाट हो र कुनै हिंसात्मक गतिविधि गर्ने एउटा अपराधीको जन्म हुने पनि एउटा त्यही घरबाट हो, एउटा प्यारेन्टिङबाट हो। हामीले त्यस्ता कुराहरू प्रत्येक घरमा एउटा एउटा सकारात्मक सोच विकास गर्ने मानिसको जरुरी छ। अनि अर्को कुरा, सिकाइको अन्त्य कहिले पनि हुँदैन। सिकाइ जुनसुकै ठाउँमा गइसके पनि सिकाइ शून्य भन्ने कुरा कुनै पनि ठाउँमा हुँदैन मित्रहरू। त्यसैले तपाईँ कस्तो व्यक्तिको सङ्गतमा हुनुपर्छ भन्ने कुराले पनि एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। तपाईँ जस्तो मानिसको सङ्गत गर्नुहुन्छ उसबाट तपाईँ आफै मनन गर्नुहोस् कि केही न केही कुरा तपाईँले चाहेर वा नचाहेर भए पनि तपाईँले सिकिराख्नु भएको हुन्छ, तपाईँको जीवनमा त्यो कुरा आइरहेको हुन्छ। हामी नचाउन, म गर्दिनँ, के छ ठिकै छ, साथीको लागि हो नि भनेर तपाईँ जाँदा पनि त्यो कुरा तपाईँ घरमा आउनुहुन्छ, आफै मनन गर्नुहोस्, आफ्नै अन्तर्मनलाई सोध्नुहोस्, केही न केही सिको त हाम्रो व्यवहारमा आएको हुन्छ। त्यसैले सधैँ असल मानिसको सङ्गत गर्नुहोस् र खराब मानिसहरूसँग सङ्गत गर्नुपर्ने बेला आयो भने बरु तपाईँ एक्लै बस्नुहोस्। कहिले पनि भनिन्छ, जुनसुकै पुस्तकमा भनिन्छ, सिकाइ सामग्रीको सिकाइ विभिन्न चरणहरूमा भन्ने गरिन्छ कि सिकाइको जिरो कहिले पनि हुँदैन, सिकाइ शून्य कुनै पनि ठाउँमा हुँदैन। हरेक ठाउँमा जाँदा हरेक नयाँ कुराहरू, हरेक कुराहरू सिकिन्छ, सकारात्मक र नकारात्मक कुराहरू, उसका व्यवहारका कुराहरू हाम्रो जीवनमा आइरहेका हुन्छन्। त्यसैले असल मानिसको मात्र सङ्गत गर्नुहोला, असल व्यक्तित्व आफू बन्नुहोला र कसैले तपाईँलाई नराम्रै भन्छ भने पनि भन्न दिनुहोस्, केही पनि हुँदैन। अक्सर कुकुरहरू भुक्ने भनेकै मानिस नचिनेर हो, त्यो मानिसलाई नचिनेर त हो नि। त्यसैले तपाईँको गन्तव्य सही छ भने कसैले प्रहार गर्दैमा, कसैले तपाईँको बाटो छेक्दैमा केही पनि हुनेवाला छैन। एउटा असल गन्तव्य लिएर हामी जब नयाँ काम गर्न सुरु गर्छौँ नि, त्यसमा अवरोध सिर्जना हुन्छ। सर्वप्रथम त हाम्रो शरीर आफैले अवरोध सिर्जना गर्छ, अवरोध खडा गर्छ। त्यसपछि हाम्रो परिवारले अवरोध खडा गर्नेवाला छ, अनि त्यसपछि समाजले अवरोध खडा गर्छ, अनि त्यसै गरी उसले परे त राष्ट्रले पनि अवरोध खडा गर्नेवाला छ। र जहाँ अवरोध हुँदैन नि मित्रहरू, जहाँ अवरोध छैन त्यहाँ उपलब्धि छैन भन्ने कुरा बुझ्नुहोला। जहिले पनि हाम्रा अगाडि अप्ठ्यारा चुनौतीहरू आउँछन् भने तपाईँ केही न केही कुरा जसले समाजले हामीलाई पागल भन्छ भने कहिले पनि तपाईँ दुखी नहुनुहोस् कि पाउनका लागि गतिशील लक्ष्य बोकेको मानिस भनेर आफूलाई सम्झिनुहोस्। तपाईँको लक्ष्य निर्दिष्ट हुनु छ भने डराउनु पर्दैन, कसैले केही भन्यो भन्दैमा तपाईँ पछाडि पर्नु पर्दैन। त्यसैले सधैँभरि आफूलाई सकारात्मक बनाउनुहोस्, असल व्यक्तित्व बनाउनुहोस्, त्यसै गरी आफ्नो लक्ष्यमा गन्तव्यमा अगाडि बढ्नुहोस्। अवरोधदेखि कहिले पनि नडराउनुहोस्। पहिलो त अन्तरात्मालाई जित्नुपर्छ, हाम्रो अन्तर्मनलाई। कहिले अन्तर सङ्घर्ष, आत्मसङ्घर्ष, अन्तर सङ्घर्ष र वर्ग सङ्घर्ष, हामी यसरी नै भन्ने गर्थ्यौँ र आज जीवन व्यवहारमा त्यो कुरा लागू भएको छ। आत्मसङ्घर्ष भनेको आफैभित्रको सङ्घर्ष रहेछ मित्रहरू। आफ्नो आत्मालाई जित्नु कुरा सबैभन्दा ठुलो कुरा रहेछ। हामी कतिपय कुराहरू नयाँ कुराहरू देख्छौँ अनि आत्माले नस्वीकारेसम्म हामी त्यहाँ पुग्न सक्दैनौँ। अनि त्यसपछि अन्तर सङ्घर्ष, अनि हामीले परिवारसँग त्यो कुरा बुझाउन खोज्छौँ, परिवारले नबुझ्न सक्छ, अनि परिवारलाई बुझाउनको लागि हामी अन्तर सङ्घर्ष गर्नुपर्छ। त्यसपछि परिवार पनि हाम्रो पक्षमा भइसकेपछि त्यो कुरा वर्गमा जान्छ, वर्ग सङ्घर्षमा। अनि त्यहाँ गइसकेपछि विभिन्न वर्गका मानिसहरू हुन्छन्, त्यहाँ पनि सङ्घर्ष सिर्जना हुन्छ। कतिले अवरोध ल्याउला, कतिले के गर्लान्, तर पनि तपाईँको लक्ष्य एकदमै निर्दिष्ट छ भने कहिले पनि नडराउनुहोस्। तपाईँको साथमा दुनियाँ पछि हुनेवाला छ। अहिले त कसैले पनि फुलमाला लिएर बस्नेवाला छैन, कसैले पनि बस्दैन। हामी नयाँ गर्न नै भन्छ होला। यति सुनौलो समय दिनुभयो सर, धेरै धेरै खुसी लागेको छ। यहाँहरूका शुभचिन्तक सकारात्मक सोचका धनी आदरणीय व्यक्तित्वहरूसँग मेरो पनि यो भलाकुसारी केही कुराहरू सेयरिङ गर्न दिनुभएकोमा फेरि पनि वकिल मगर सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो अवसर फेरि पनि जोडिरहोस्, हामी यस्तै गरेर जोडिनेवाला नै छौँ। फेरि पनि आवश्यकता भयो, केही महसुस भयो भने सेयरिङ गर्नु त कति छ कति कति छ कति सेयरिङ गर्नु, अनि अन्य मित्रहरूको पनि पालो पाउनुहोस् भनेर मैले मेरा केही शब्दहरू यही अन्त्य गर्न चाहन्छु। सबैजना जोडिनु सकारात्मक सोचका धनी आदरणीय व्यक्तित्वहरू, धेरै धेरै धन्यवाद छ।
अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण विषय बोल्नु भएको छ आदरणीय प्रशिक्षक सकारात्मक सोचकी धनी म्याडम सीता गिरी म्याम, जुन आज म हजुरलाई यहाँ स्वागत गर्न पाउँदा यति धेरै खुसी छु कि यति धेरै खुसी, खुसीको कुनै सीमा छैन म्याम। यहाँलाई धेरै धेरै धन्यवाद। जुन आज चाहिँ विभिन्न महत्त्वपूर्ण विषयमा हामी उपस्थित भयौँ। आजको दिन अत्यन्तै महत्त्वपूर्ण रह्यो। यो समय अझ लामो भएको भए हुन्थ्यो, अझ लामो समय दिएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई हाम्रो सीता गिरी म्यामबाट। जुन आवेगमा होइन विवेकमा चल्नुपर्छ जस्ता कुराहरू, अनि त्यसपछि दुई पैसाको लागि हामी विवाद गर्छौँ, जहाँ गाडी चढ्दाखेरि हाम्रो औकात देखाइरहेका हुन्छौँ। हामीले गर्नुपर्ने जुन व्यवहारमा हाम्रो सकारात्मक भएन भने हामी कसरी अगाडि बढ्न सक्छौँ, यी यावत कुराहरू उहाँले भनेर जानुभएको छ। हामीले आफैबाट सुरुवात गर्नुपर्छ, जहाँ सकारात्मक सोच अथवा कुनै पनि परिवर्तनको लागि सबभन्दा पहिले आफूलाई चिनौँ, आफूबाट सकारात्मक भयौँ भने, आफूले राम्रो गऱ्यौँ भने पक्कै पनि त्यो राम्रो हुनेछ। यो सकारात्मक जुन कुराको अभियानमा, यो सकारात्मक बाटोमा लैजाने कुराहरूको अभियानमा प्रशिक्षक श्री सीता गिरी म्याम लगायत यहाँ थुप्रै साथीहरू छौँ, जुन यो अभियान हाम्रो निरन्तर रूपमा लामो समयसम्म हाम्रो चल्नेछ। र अर्को कुरा, सिकाइको अन्त्य कहिल्यै पनि हुँदैन भन्ने कुरा जुन म्याडम सीता गिरीज्यूले भन्नुभएको छ। त्यसै गरी सकारात्मक को बाटो हिँड्नुपर्छ, हामी सधैँ असल व्यक्तिको सङ्गत गर्नुपर्छ। यी यावत कुराहरू भएका छन् मित्रहरू। हेर्नुहोस् त, समयसँगै क्रमसँगै हामी एकदम चिसो बढिरहेको छ। यो स्वरले पनि त्यति साथ दिन सकेन, त्यसको लागि माफी चाहन्छु। सब रेगुलर रूपमा म हजुरहरूलाई प्रस्तुति दिन सकेन। सिकाइको अन्त्य कहिल्यै हुँदैन भन्नुभएको छ, पक्कै पनि यो एकदमै यथार्थ कुरा हो। त्यसै गरी असल व्यक्तिको सङ्गत गर्नुहोस् भन्नुभएको छ। हामी जबसम्म असल व्यक्तिको सङ्गत गरेनौँ, विभिन्न क्याटेगोरी रहेछ, विभिन्न तह लेभल रहेछ, यहाँ हामी चिनिरहँदा हामी जस्तो खाए पनि हुने, जस्तो लगाए पनि हुनेसँग सम्बन्धित रहेनछ। त्यसै गरी अन्तरात्मालाई चिन्नुहोस् भन्नुभएको छ। आफूभित्रको जुन म को हुँ त, होइन, म कस्तो व्यक्ति हुँ त, यी कुराहरूलाई चिन्नुहोस् भन्नुभएको रहेछ। त्यसै गरी विभिन्न वर्ग र तहमा जुन छौँ भन्ने कुराहरू जुन उहाँले भनेर गइसक्नु भएको छ। पक्कै पनि समय क्रमसँगै फेरि पनि जोड्ने कोसिस गर्दैछु। कोही मित्रलाई जोड्ने कोसिस गर्यो भने पक्कै जोडिनु हुनेछ भन्ने मलाई लागेको छ। जोडिनु होला। आजको यो एक घन्टाको समय पक्कै पनि महत्त्वपूर्ण रहनेछ। म 8 बजेभन्दा पछाडि आउँथेँ, आज 7 बजे नै आएको छु। यो पक्कै पनि महत्त्वपूर्ण व्यक्तिलाई भेट्नु भन्ने रहेछ भन्ने मलाई लागेको हो। त्यसै गरी सधैँ आफ्नो क्षमता र सिपलाई सम्मान गर्छ यो दुनियाँ। त्यसैले हामीसँग भएको सिप, क्षमता अनि त्यसपछि हाम्रो यो क्षमतालाई प्रदर्शन गर्न सक्यो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। यो संसारमा खास गरी खुसीका लागि अथवा खुसीको दुनियाँले मतलब दुनियाँले के गर्छ भन्दा खुसीलाई मात्र वास्ता गर्छ। जुन हाँसिरहेको हुन्छ त्यो व्यक्तिले नै अरूलाई खुसी बनाउने हो, तर आफू दुखी भयो भने संसार नै हामी दुखी देख्ने चलन छ। त्यसैले यहाँ जिन्दगीको त भरै छैन, के गर्ने, यस्तै छ हजुर। हामीले हाम्रो मूल्याङ्कन कहिल्यै पनि गर्दैनौँ। यो प्रसङ्गसँगै एउटा सानो महत्त्वपूर्ण कथा जोड्न गइरहेको छु, कृपया ध्यान दिएर सुन्नुहोला। एक दिनको कुरा हो, एउटा केटा पसले कहाँ जान्छ, जहाँ पसले कहाँ गइसकेपछि उसले मोबाइल फोन माग्छ, कृपया मैले कसैसँग कुरा गर्नु छ, मलाई फोन डायल गरिदिनुहोस् भनेर भन्छ। त्यसपछि फोन डायल गरिसकेपछि उसले उताबाट महिलाको आवाज आउँछ, साउनी मलाई काममा राख्नुहोस् भन्छ। त्यसपछि उताबाट साउनीको कुरा आउँछ कि हाम्रो घरमा काम गर्ने मान्छे छ, हामी राख्दैनौँ भन्छ। तर त्यो केटाले के भन्छ भने, होइन, म उसको भन्दा सस्तोमा काम गर्छु र ऊभन्दा राम्रो पनि गर्छु, मलाई जसरी पनि राख्नुहोस् भन्छ। तर होइन, हाम्रो घरमा त छोराभन्दा पनि राम्रो काम गर्ने केटा छ, यो सम्भव छैन राख्नलाई भनेर उसले भन्छ उताबाट। त्यो भनिसकेपछि फेरि के भन्छ भने, म केही अरू सस्तोमा काम गर्छु, उसले काम गर्नुभन्दा बढी नै काम गर्छु भन्छ। तर उताबाट अह हामी राख्दैनौँ, भोलि कुनै बेला काम अथवा त्यो बेला जुन कामको खाली हुन्छ ऊ मान्छे छोडेर गयो भने मात्रै तपाईँलाई फेरि फोन गरौँला भनेर भन्छ। त्यो आवाज आउँछ। पछि त्यो केटाले फोन राख्छ र पसले, त्यो जुन फोनवाला पसले हो, त्यो पसलेले मनमनै के सोध्छ भने यो केटालाई म नै राख्छु, कामको खाँचो रहेछ भनेर सोध्छ। र उसले त्यो केटालाई भन्छ कि काम गर्ने नै मन हो भने तपाईँ मेरोमा काम गर्न सक्नुहुन्छ नि भनेर भन्दा उक्त केटाले के भन्छ त भने, मैले फोन गरिरहेको साउनी चाहिँ मेरै साउनी हो, जुन घरमा मैले काम गरिरहेको छु, किनकि त्यहाँ मेरो मूल्याङ्कन के छ त, अथवा म कति राम्रो छु त, मलाई कति राम्रो मान्नुहुन्छ, अथवा मैले कस्तो काम गरिरहेको छु त भनेर मैले मूल्याङ्कन गर्नको लागि यो फोन गरेको हुँ। त्यसले गर्दा त्यो घरमा काम गर्ने केटा म नै हो, मैले मेरो मूल्याङ्कन गर्न खोजेको हो भनेर भन्छ। वास्तवमा यो कथाले भन्न खोजेको कुरा के हो भने हामीले हाम्रो कहिले पनि मूल्याङ्कन गर्दैनौँ। यो मूल्याङ्कन नगरिरहँदा हामी कस्तो त, हामीले आफ्नो मूल्याङ्कन कहिले गर्ने? त्यसले गर्दा कहिले पनि आफ्नो मूल्याङ्कन गर्न सिकौँ। हामीले त्यसरी सिक्यो भने पक्कै पनि त्यो केही न केही हामी परिवर्तन हुन सक्छौँ, केही परिवर्तन गरेर अगाडि बढ्न सक्छौँ। त्यसले गर्दा कहिल्यै पनि कुर्सीमा बसिरहेको मान्छेले कुर्सीको खुट्टा कति बलियो छ भन्ने कुरा पहिले हेर्न जरुरी छ। किनकि हामी बसिरहेको अवस्था त ठिक छ, तर तलको बेस कति बलियो छ भन्ने कुरामा ख्याल गर्नुपर्छ। किनकि जीवनमा हरेक समस्याहरू आइपर्छन्, ती समस्याहरू आइपर्दा कतिसम्म हामी बलियो हुन सक्छौँ त, यी कुराहरूलाई ध्यान दिन जरुरी छ। त्यसैले डाक्टर ताराजी भन्नुहुन्छ, कहिले पनि बलि भनेको कुखुरा अनि बोकाहरूको दिइन्छ। खै त चिलहरूको कहिले दिइन्छ त भनेर उहाँ भन्नुहुन्छ। त्यसै गरी बाघको दिइन्छ भनेर भन्नुहुन्छ। पक्कै पनि हो, कहिले पनि निर्बलले मतलब बलियो नभएको कमजोर चिजहरूलाई मात्रै हामी बलि दिने चलन छ। दिने भए त पक्कै पनि चिललाई दिइन्थ्यो होला अनि बाघलाई दिइन्थ्यो होला। त्यसलाई कहिले पनि हामी कमजोर हुनु हुँदैन, हामी कमजोर व्यक्ति हुनु हुँदैन भन्ने पनि हो। र त्यस्तै हजारौं हजार लक्ष्य बोक्ने हामी मान्छे, यो जात धेरै दुःख पनि गर्नुपर्छ, धेरै सङ्घर्ष पनि गर्नुपर्छ। ती सङ्घर्षबाट अर्को एउटा फल पाउने आशामा हामी अगाडि बढ्नुपर्छ भन्ने हो। त्यसले गर्दा आज अत्यन्तै लामो समय म बस्ने छैन, म करिब करिब अन्तिम अन्तिम चरणमा आइसकेको छु। आधा घन्टाको यो बसाइ लगभग सिद्धिएको छ, एक घन्टाभित्रै भनिसकेको थिएँ मैले, 8 बजीसम्म भनेको खास। म अहिले जोडिने मित्रहरूलाई जोडिने छु र अहिले अन्तिम अन्तिमतिर आजको विशेष प्रस्तुति आदरणीय प्रशिक्षक श्री सीता गिरीज्यूको मैले महत्त्वपूर्ण भनाइहरू हामीले सुनिसकेका छौँ। पक्कै पनि अहिले अन्तमा मैले सबैजनाको कमेन्ट पढेर बिदा हुने अनुमति माग्नेछु। पक्कै पनि म पढ्न गइरहेको छु। हुन त यो समय भर्खर भर्खरै जस्तो लाग्छ, आधा घन्टा बितिसकेछ। आज अलिकति व्यस्तताको र स्वास्थ्यमा अलिक खराबी भएकै कारणले म तपाईँहरूसँग बोल्न सकिरहेको छैन, बोल्न सकेन, मेरो आवाजहरू मैले तपाईँहरूमा आज पुर्याउन सकिरहेको छैन। त्यसैले सम्पूर्णको नाम एकचोटि वाचन गर्न गइरहेको छु। कैलाश रोका सरले सुरुदेखि हेरिरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद सर, अहिलेसम्म हेरिदिनु भयो, यहाँलाई धेरै धेरै सम्झना। केयर गर्नुहोस्, चिसो बढिसकेको छ, यो समय अत्यन्तै चिसो छ, यसलाई ख्याल गरेर जानुहोला। त्यस्तै गरी इन्द्रमाया ओली बहिनीले पनि हेरिरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद, स्वास्थ्यको केयर गर्नु भन्दै घरती मगर बिन्दासजीले हेरिरहनु भएको छ, यहाँलाई धेरै धेरै सम्झना छ अनि माया छ। त्यसै गरी देवु बिएमजीले पनि हेरिरहनु भएको छ, प्रदेशको एउटा कुनामा हुनुहुन्छ, पक्कै पनि आफ्नो ज्यानको ख्याल गर्दै अगाडि बढ्नुहोला। त्यसै गरी सीता गिरी सिर्जना म्यामले पनि हेरिरहनु भएको छ, उहाँको अत्यन्तै महत्त्वपूर्ण प्रस्तुति आज सुन्न पाइयो। मैले अहिलेसम्मकै सबैभन्दा उत्कृष्ट प्रस्तुति उहाँको आज राख्ने अवसर पाएँ, असाध्यै खुसी लागेको छ। त्यसै गरी तारा प्रसाद पुन मगरजीले पनि हेरिरहनु भएको छ, पक्कै पनि दाङको तुलसीपुरबाट हेरिरहनु भएको छ। हाम्रो जेठानजी हुनुहुन्छ, यहाँलाई नमन गरे, यहीँबाट धेरै सम्झना छ। त्यस्तै गरी जित बहादुर विकेजीले हेरिरहनु भएको छ, कुनै पक्कै पनि यहाँ बाहिरै हुनुहुन्छ, कुनै देशमा हुनुहुन्छ, केयर गर्नुहोला भन्दै। त्यसै गरी नेपाल नेपाल भन्ने नाम लेख्नु भएको छ, उहाँको खास नाम के हो मलाई यो ठ्याक्कै थाहा भएन, यहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी सीता गिरी सिर्जना म्यामले लेख्नु भएको छ, ग्रेट सर भन्नुभएको छ, एकदमै खुसी लाग्यो म्याम, हजुरको प्रस्तुति मेरा सम्पूर्ण मित्रहरूलाई सुनाउन पाउँदा असाध्यै खुसी छु। अनि त्यसै गरी मिलन छेत्री सरले नमस्कार सर भन्नुभएको छ, पक्कै पनि नमस्कार, हृदयदेखि सुस्वागतम छ, केयर गर्नुहोला। त्यसै गरी अर्जुन बुढा मगरजीले हेरिरहनु भएको छ मलेसियाबाट, अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजको उहाँ एउटा उदाहरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। जो टिम मलेसियाको टिम छ र विभिन्न देशहरूमा जुन सामाजिक क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुभएको छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। त्यसै गरी मिलन छेत्री सरले हेरिरहनु भएको छ, मगर मुस्कान सरले पनि हेरिरहनु भएको छ, त्यसै गरी निहारिका श्रेष्ठजीले हेरिरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पक्कै पनि अत्यन्तै महत्त्वपूर्ण व्यक्तित्वहरूलाई मैले साथमा लिनेछु र हामी सकारात्मक कुराको अभियानमा छौँ, सकारात्मक बाटोको अभियानमा छौँ। यो अभियान पक्कै पनि यो सामाजिक सञ्जाल मार्फत सबैजनालाई हामी भित्र मनमा छिर्ने गरी हामी अगाडि बढ्नेछौँ। त्यसै गरी मिलन छेत्री सरले भन्नुभएको छ, नकारात्मक विचारलाई हटाई सकारात्मक विचारतिर ध्यान केन्द्रित गर्नुहुने सबैजना मनहरूलाई हार्दिक नमन भन्नुभएको छ। असाध्यै काँरा उम्लेर आउँछ, काँरा उम्लिन्छ यो सकारात्मक कुरा गरिरहँदा। त्यसै गरी टोपेन्द्र रोल्पालीजीले पनि हेरिरहनु भएको छ। त्यसै गरी सीता म्याम हार्दिक नमन, हजुरको यति राम्रो सकारात्मक विश्लेषणप्रति उच्च सम्मान गर्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। सीता गिरी म्यामले पनि असाध्यै खुसी व्यक्त गर्नुभएको छ भन्ने मलाई लागिरहेको छ। त्यसै गरी भीम ओलीजीले हेरिरहनु भएको छ, त्यसै गरी प्रबल सिंहजीले पनि हेरिरहनु भएको छ, जहाँ हुनुहुन्छ आफ्नो केयर गर्नु सम्पूर्ण साथीहरूलाई मैले यो भने। त्यसै गरी मनिषा बिसीजीले पनि हेरिरहनु भएको छ, जहाँ हुनुहुन्छ केयर गर्नुहोस्, यो चिसोको टाइम छ। त्यसै गरी घायल क्षितिज मगर भाइले हेरिरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। जुन जहाँ हुनुहुन्छ कमेन्ट गर्न नबिर्सनुहोस्, म जुन ठाउँमा छु त्यहाँबाट म सम्झिरहेको छु भन्नुभयो भने अझ राम्रो हुने थियो। त्यसै गरी घायल क्षितिज मगरजीले दिदीको भनाइ मन पर्यो भन्नुभएको छ, पक्कै पनि दिदीको भनाइ मन नपर्ने कुरै हुँदैन। उहाँ टट प्रशिक्षक हो, जुन ठाउँमा उहाँले अझै भन्न छुटाएका कुराहरू त थुप्रै छन्, यो त सानो अंश मात्रै हो। त्यसले गर्दा उहाँबाट हामीले धेरै कुराहरू सुन्नु छ, धेरै कुराहरू जान्नु छ। हामी सकारात्मक कुराको अभियानमा छौँ, जहाँ हामी यो सकारात्मक विषयलाई लिएर अगाडि बढ्नेछौँ। हुनेछ त यहाँ मैले अघि पनि भनिसकेँ, यहाँ कुनै राजनीतिक दलका कुराहरू हुने छैनन् र कुनै जात धर्म विशेषका कुनै कुरा हुने छैन। हुनेछ त केवल सकारात्मक सोचका कुराहरू हुनेछ भनेर मैले अघि भनिसकेको छु। त्यसै गरी ओली गोरखजीले हेरिरहनु भएको छ दाङको तुलसीपुरबाट आदरणीय गुरु, पक्कै पनि सकारात्मक सोचका धनी हुनुहुन्छ। ओली गोरखजी, पक्कै पनि मैले यहाँबाट रोल्पाबाट धेरै सम्झेको छु तपाईँलाई। हजुरहरू लगायत सम्पूर्ण परिवारलाई सुस्वास्थ्य दीर्घायुको कामना, होइन हामीले स्वास्थ्य लाभको कामना गर्नुपर्छ। हरेक बेला हामीलाई चिसोले समाइरहन्छ, यसले गर्दा सीतागिरी म्यामले thank you so much हजुर भन्नुभएको छ। सीतागिरी म्यामप्रति जुन उहाँले रिप्लाई दिनुभएको छ, त्यसै गरी दिदीको भनाइ मन पर्यो भन्नुभएको छ, त्यसै गरी thank you हजुर भन्नुभएको छ सीता म्यामले। त्यसै गरी मदन खत्री सर, जुन मलाई लाग्छ भक्तपुरको त्यहाँ ठिमीबाट पक्कै पनि जोडिनु भएको छ भन्ने मलाई लागेको छ। पक्कै पनि अझ कमेन्ट गरेर केही कुरा हौसला दिनुभएको भए अझ धेरै मलाई हौसला मिल्ने थियो। जुन चिसोको मौसममा पनि केही आफूलाई ऊर्जा थपिने थियो। त्यसै गरी सन्ध्या बुढा डाँगी म्यामले हेरिरहनु भएको छ, जुन दाङको तुलसीपुरबाट हेरिरहनु भएको छ, पक्कै पनि उहाँलाई धेरै धेरै सम्झना अनि उहाँको परिवारमा पनि सबैजनालाई सम्झना छ। त्यसै गरी कोष थापा सरले हेरिरहनु भएको छ, यहाँ जहाँ हुनुहुन्छ पक्कै पनि पाल्पाको मित्र अहिले त्यहीँबाट हेरिरहनु भएको छ। मगर सञ्जीवजीले पनि हेरिरहनु भएको छ, यहाँलाई पनि धेरै धेरै सम्झना छ। त्यसै गरी मैले जोड्दैछु मित्रहरू, सीतागिरी सिर्जना हजुर म्याम, तपाईँको जस्तै सोच सबैमा हुनुपर्छ, तब न जिन्दगीमा खुसी छाउँछ। साह्रै नै जीवनयोग्य कुरा सुनाउनु भयो, फेरि पनि हृदयदेखि उच्च सम्मान एकदम नमन भन्नुभएको छ। सीतागिरी म्याम प्रति एकदमै नमन व्यक्त गर्नुभएको छ मिलन छेत्री सरले। पक्कै पनि हामी सकारात्मक सोचको कुराहरूमा हामी त्यो अभियानमै जुटेका छौँ। पक्कै पनि हामी यस्तै कुराहरू जोडिरहनेछौँ। डिआरपी मगर जुन थबाङबाट बहिनी रोल्पाको थबाङबाट हेरिरहनु भएको छ, संसारको कुना कुनाबाट जुन तपाईँहरूको साथ अनि सपोर्ट चलिरहेको छ, यहाँप्रति सबैजनालाई धेरै धेरै धन्यवाद। त्यसै गरी खुमबहादुर सुनारजीले गुड भन्नुभएको छ। यहाँ सामाजिक अभियन्ता जुन इन्डियाको चण्डीगढ एरियामा एकदम राम्रो राम्रो काम गरेर उहाँले थुप्रै त्यस्तो खालको अभियानहरू चलाइसक्नु भएको छ, जुन दुखी पीडितहरूको घाउमा मलम लगाउने काम गरिरहनु भएको छ। यहाँको सामाजिक काम अझै अझै शिखर चुमोस्। यदि तपाईँहरूले कमाएको जुन 100 रुपियाँ कमाउनुहुन्छ भने 2 रुपियाँ सामाजिक सेवामा लगाउनु भयो भने पक्कै पनि यो सामाजिक कामहरू हुनेछ। हामीले यहाँ हरेक कुराहरू सहयोग गर्न सक्यौँ भने हामीलाई मन्दिर जानु पर्दैन, मस्जिद जानु पर्दैन, किनकि हामीले त्यो कुरा पाउनेछौँ, त्यहीँबाट हामी खुसी हुनेछौँ। खुसी भइयो भने सुखी त अट्टो पछाडि पछाडि दौडेर आउने गर्नेछ। अनि प्रमोद जीएम भाइले साउदी अरबबाट हेरिरहनु भएको छ, यहाँलाई धेरै धेरै सम्झना। अनि केयर गर्नु सकेसम्म तल तल कमेन्ट लेखिदिनु भयो भने अझ ऊर्जा थपिने थियो। त्यसै गरी सकेसम्म सेयर गरिदिनु भने अझ राम्रो हुने थियो। त्यसै गरी खुम बहादुर सुनारजी keep up the get good work भन्नुभएको छ, पक्कै पनि धन्यवाद हजुरलाई। त्यसै मिलन छेत्री स्वास्थ्यको उचित ख्याल गर्नुहोला भन्नुभएको छ, ठिक छ सर, केयर गरिरहेको छु। पक्कै पनि यो चिसोले थोरै समस्या ल्याएको हो। लेखमणि बिन्दासजीले पनि हेरिरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। सकारात्मक बनौँ, सधैँ हामी राम्रो बनौँ, कुलतमा नलागौँ, नराम्रो कामतिर नलागौँ, राम्रो कुराले नै हामीलाई सफलतामा पुर्याउनु, त्यो ठाउँसम्म पुर्याउनु। त्यसै गरी सबिना मगरले मामा नमस्कार है भन्नुभएको छ, नमस्कार छ यहाँलाई, सम्झना छ धेरै धेरै। केयर गर्नुहोस्, स्वास्थ्यको केयर गर्नुहोस्। अरुण बिसीजीले हेर्नुभएको छ, रोल्पाको निगालपानीबाट हेर्नुभएको छ, पक्कै पनि मलाई लाग्छ हाम्रो मामाजी हुनुहुन्छ, पक्कै पनि उहाँले केयर गर्नुहोला। मैले पक्कै पनि सकारात्मक सोचको हामी अभियानमा छौँ, हामी यो अभियान निरन्तर रूपमा चल्नेछ, त्यसले गर्दा परिवर्तन सम्भव छ। हामी त्यो राजनीति गर्नुपर्छ भन्ने होइन। हामी यही सामाजिक सञ्जाल मार्फत सकारात्मक कुराहरू अगाडि बढायौँ भने पक्कै पनि हामी आफूले आफूलाई सुधार्न सक्यौँ भने जिन्दगी त आहा वाह क्या राम्रो छ, रमाइलो छ। अनि लेखमणि बिन्दासजीले दाई दर्शन भन्नुभएको छ, दर्शन नमस्कार। अनि त्यसो खिमानन्द डिसीजीले हेर्नुभएको छ, हेरिरहनु भएको छ, सर नमस्कार भन्नुभएको छ। यहाँ रोल्पाको जुगारदेखि हुनुहुन्छ मलाई लाग्छ, पक्कै पनि केयर गर्नुहोस्। उदिराम ओलीजीले पनि हेरिरहनु भएको छ, यदि सक्नुहुन्छ भने जति सक्नुहुन्छ सेयर गरेर सबै माझ पुर्याइदिनु होला, किनकि हामीसँग भएको सकारात्मक कुराहरू सबैजनाले हेर्नु, सबैजनाले सुन्नु र यो कुराबाट हामी धेरै कुरा उहाँहरूले सिक्नुहुनेछ भन्ने मलाई लाग्छ। त्यसै गरी झुपलाल डिसीजीले पनि हेरिरहनु भएको छ, पक्कै पनि रोल्पाको लिबाङमा हुनुहुन्छ। त्यसै गरी सावित्रा मगरले भेरी गुड मामा हजुर भन्नुभएको छ, ठिक छ, धन्यवाद, यहाँलाई धेरै धेरै धन्यवाद। कराते मगरजीले पनि हेरिरहनु भएको छ, पक्कै पनि तपाईँहरूबाट धेरै कुरा सिक्नु छ। मलाई यो घमण्ड छैन, सीता गिरी म्यामलाई त्यो घमण्ड छैन कि हामी धेरै जानिसक्यौँ, हामी धेरै कुरा सिकिसकेका छौँ भन्नेसँग हामी सम्बन्ध राख्दैनौँ। तपाईँहरूबाट हामी जीवनभर धेरै कुराहरू सिक्नु छ। त्यसै गरी के गर्ने हजुर, यो नुन पानीको शरीर कहिलेकाहीँ ठ्याक्कै घाँटी समाइदिँदो रहेछ, चाहेर पनि कतिपय कुराहरू बोल्न नसकिँदो रहेछ। जिन्दगी त यस्तै रहेछ हजुर। जुन बेला बाल्यपन थियो, बालापन थियो, त्यो बेला जे खाए पनि पच्थ्यो, जसो लगाए पनि हुन्थ्यो, जुन ठाउँमा दौडे पनि हुन्थ्यो, जस्तो गरे पनि सुहाउँथ्यो, जे बोले पनि हुन्थ्यो। तर आज हेर्नुहोस् त, परिस्थितिले धेरै माथि पुर्याइसकेको छ। हरेक शब्द शब्दको मूल्य रहेछ, हरेक शब्द शब्दले मान्छेलाई ठाउँमा पुर्याइदिँदो रहेछ। कुनै बेला बोलिरहेको कुरा नराम्रो हुँदो रहेछ, नबोलिरहेको कुरा पनि बोलेन भनेर भनिँदो रहेछ। मित्रहरू जति सक्नुहुन्छ सेयर गरिदिनु होला। मैले सम्पूर्ण कमेन्ट गर्ने र यो सामाजिक सञ्जालमा मेरो वालमा उपस्थित हुने सम्पूर्ण मित्रको नाम मैले भन्दैछु, मैले जोड्दैछु। त्यसै गरी कराते मगरजीले हेरिरहनु भएको छ, त्यसै गरी गङ्गा मगर हितमानजीले हेरिरहनु भएको छ। पक्कै पनि आदरणीय गुरु भन्न रुचाउँछु म उहाँलाई। पक्कै पनि त्यो सफलतासम्म पुग्नको लागि, त्यो ठाउँसम्म पुग्नको लागि यहाँ कहिल्यै पनि पछि हुनुहुने छैन, हरेक कुराहरू अगाडि बढ्नुहुनेछ। त्यसले गर्दा जाँदा जाँदै अन्तमा मैले अबको 15 मिनट केही एकदम महत्त्वपूर्ण कुराहरू भनेर जानेछु। गङ्गा मगरजीले हेरिरहनु भएको छ, त्यसै असीम मगरजीले पनि हेरिरहनु भएको छ। पक्कै पनि जहाँ हुनुहुन्छ मेरो लाइक सेयर कमेन्ट गरिदिनु होला। त्यसै गरी करण थापाजीले पनि हेरिरहनु भएको छ, पक्कै पनि यो इन्डियाको हिमाचल प्रदेशबाट हेरिरहनु भएको छ होला भन्ने मलाई लाग्छ। त्यसै गरी लीलाधरजीले पनि हेरिरहनु भएको छ, त्यसै गरी हरिप्रसाद ओलीजीले पनि हेरिरहनु भएको छ, यहाँलाई धेरै धेरै सम्झना छ। त्यसै गरी सानो भण्डारीजीले पनि रोल्पाको जुगारदेखि हेरिरहनु भएको छ, दाई नमस्कार भन्नुभएको छ, नमस्कार। अनि खिमानन्द डिसीजीले हेरिरहनु भएको छ, धेरै धेरै राम्रो सर भन्नुभएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी नन्द बिएमजीले गुड थिङ्किङ भन्नुभएको छ, एकदमै हामी सही सोच र सही विचारले त्यो लक्ष्यसम्म पुग्नु छ सर। कहीँ पनि हामीले सही सोच भएन भने त्यो ठाउँसम्म हामी पुग्नै सक्दैनौँ। त्यसले गर्दा हामी जुन ठाउँको लागि योजनाबद्ध भएर जान सक्छौँ त्यो लक्ष्यसम्म गोल सेटिङका साथ हामी त्यो ठाउँसम्म पुग्न सक्छौँ, अनि मात्रै त्यो ठाउँसम्म पुग्न सक्नेछौँ। त्यसै गरी कमला दाहाल घिमिरे हाम्रो म्याम र आदरणीय गुरु प्रशिक्षक, प्रशिक्षक पनि हुनुहुन्छ, उहाँलाई धेरै धेरै सम्झना छ। पक्कै पनि ललितपुर नेपालदेखि बोलिरहनु भएको छ अथवा त्यो आफूले हेरिरहनु भएको छ भन्ने मलाई लाग्छ। त्यसै गरी मिलन छेत्री सर सधैँ र सधैँ सबैका लागि सदैव सकारात्मक सुविचारतिर लाग्नेछौँ, हामी तपाईँसँगै रहिरहनेछौँ, थप केही सिक्ने अपेक्षा गर्दछौँ। सर मसँग भएको कुरा तपाईँहरूले सिक्ने हो, तपाईँहरूसँग भएको कुरा हामीले सिक्ने हो। त्यसले गर्दा नमस्कार छ वकिल सर भन्नुभएको छ कमला दाहाल घिमिरे म्यामले। त्यसै गरी विशाल गिरी सरले वकिल सर मैले पनि हेरिरहेको छु भन्नुभएको छ। यहाँ सल्यानको मान्छे अहिले नेपालगञ्जतिर हुनुहुन्छ, पक्कै पनि यहाँ पनि सकारात्मक सोचको धनी हुनुहुन्छ। त्यसै गरी कमला दाहाल घिमिरे म्याम पनि सकारात्मक सोचको धनी हुनुहुन्छ। त्यसै गोमन एनपी हाय सर नमस्कार, मेरो घर त्रिवेणी 4 छेप भन्नुभएको छ, पक्कै पनि उहाँ सधैँ चण्डीगढबाट उपस्थित हुनुहुन्छ। खिमानन्द डिसी म अहिले कञ्चनपुरतिर छु भन्नुभएको छ, पक्कै पनि केही कामको सिलसिलामा त्यहाँ पुग्नु भएको खिमानन्द सर, सरी हो मलाई थाहा भयो, अहिले पक्कै पनि कञ्चनपुरबाट हेरिरहनु भएको छ। यहाँको ताजा अपडेट हामीले सामाजिक सञ्जाल मार्फत भेटाइरहन्छौँ, कहिलेकाहीँ राम्रा कुरा सुन्छौँ, कहिले नराम्रा कुरा सुन्छौँ। हामीलाई बाहिरी इन्भाइरोमेन्टले धेरै प्रभाव पारिरहेको छ। हामी सही भयो भने पक्कै पनि कहिल्यै पनि हामीलाई नराम्रो हुने छैन। हामी सधैँ सकारात्मक सोचका साथ अगाडि बढ्न सक्यौँ भने हामी भनेको नदी हो, खहरे खोलाहरू मिसिँदै गर्छन् र त्यो लक्ष्यसम्म पुग्नको लागि त्यो नदी हो। कहिल्यै पनि हामी धमिलो हुनु हुँदैन। धमिलो हुन्छ, काठ कसिङ्गर हुन्छ, त्यसै गरी नराम्रा चिजहरू त्यहाँ बग्छन्, तर बग्दै बग्दै जाँदा तपाईँ हामी भनेको नदी हो। त्यो नदी यस्तो हुन्छ कि अन्तमा गएर स्वच्छ र सफा भएर बगिदिन्छ, किनकि ती बर्खाका भेलहरू त आउँछन् जान्छन्। त्यसले गर्दा कहिले पनि हार नमानेर अगाडि बढ्नुहोस्। हर्कबहादुर पुनजीले पनि हेरिरहनुहोस्। मेरो आदरणीय अङ्कल हुनुहुन्छ जुन इन्डियाको जुन पञ्चकुला चण्डीगढ एरियाबाट अहिले हेरिरहनु भएको छ। पक्कै पनि या त नेपाल आइसक्नु भएको छ, मलाई त्यति कुरा जानकारी भएन। पक्कै पनि इन्डियाबाट हेरिरहनु भएको छ। यहाँलाई धेरै धेरै हृदयदेखि सुस्वागतम तथा नमन गर्छु। त्यसै गरी अमृत ओली अनितजीले, मैले धेरै साथीहरूलाई आज लिने थिएँ, मैले लिन भ्याएन। मेरो विशेष अर्को प्रोग्राम भएको हुनाले 8 बजीदेखि म अरू प्रोग्राममा जाने भएको हुनाले मैले आज 7 बजी नै आफ्नो यो प्रोग्रामलाई अगाडि बढाएको हुँ। नमस्कार। भगवान्ले हात सधैँ हामीलाई काम गर्ने क्षमता पनि दिएका छन्, हातसँगै हामीलाई काम गर्ने क्षमता दिएका छन् रे। When good made hand होइन यी भनेर आफूलाई विश्वास गरौँ, आफूभन्दा ठुलो कोही छैन भनेर भन्नुभएको छ अमृत बहादुर ओली सरले। पक्कै पनि यहाँको जुन कार्यकुशलता, विभिन्न सामाजिक कामहरू लगायत आफ्नो जागिरे जीवनसँगै जुन सामाजिक कामहरू गरिरहनु भएको छ, यहाँलाई स्यालुट गर्छु। किनकि हरेक काममा पक्कै पनि आफ्नो पोजिटिभ कुरालाई अगाडि बढाउनु हुनेछ, पक्कै पनि कसैदेखि झुक्नु हुने छैन। सकारात्मक कुराको लागि कहिले पनि आफ्नो जुन कुरालाई अगाडि बढाउनु हुनेछ, कसैप्रति झुक्नु हुने छैन भन्ने मलाई लाग्छ। पक्कै पनि हामी स्वच्छ वातावरण र जुन पर्यावरण जोगाउँ अभियानमा पक्कै पनि लाग्नेछौँ। यो अभियान सधैँसम्म हामी जोडिनेछौँ, किनकि यो वातावरण स्वच्छ भए हामी स्वच्छ रहन्छौँ र बाँच्न सक्छौँ, लामो समय बाँच्न सक्छौँ। यो वातावरण फोहोर भइदियो भए हामी बाँच्न पनि कठिन हुन्छ, किनकि यो धरतीमा सबैको बाँच्न पाउने अधिकार छ। साना साना जीवदेखि ठुला ठुला ती हात्ती, ठुला ठुला ती जनावरसम्म पनि हामी बाँच्न पाउने अधिकार छ। त्यसले गर्दा ती अधिकारहरू हनन नहुने गरी हामी पर्यावरण र वातावरणलाई जोगाउन जरुरी छ, त्यो वातावरणलाई सफा बनाउन जरुरी छ। त्यसै गरी हजुरलाई चिसोले अलिक अप्ठ्यारो बनाएको छ सर, स्वास्थ्य नै धनु, स्वास्थ्यको एकदमै ख्याल गर्नुहोला। Thank you, धन्यवाद सर। त्यसै गरी मङ्गल सिंह मानसिंह खड्गाजीले हेरिरहनु भएको छ। हेलो सर, नमस्कार भन्नुभएको छ। हृदयदेखि नमस्कार छ सर, यहाँलाई धेरै धेरै धन्यवाद। कहाँदेखि हेर्दै हुनुहुन्छ पक्कै पनि आफ्नो ठाउँ लेखेको भए अझ राम्रो हुने थियो। मैले चिनेको जति र मैले थाहा भएको जतिको नाम र त्यो ठाउँको बारेमा मैले भनिदिइसकेको छु। त्यसै गरी धनेश नेपालीजीले पनि हेरिरहनु भएको छ, यहाँलाई धेरै धेरै धन्यवाद। दाई दर्शन भन्नुभएको छ, दर्शन नमस्कार। मानसिंह खड्गाजीले मलेसियादेखि हेर्दैछु सर भन्नुभएको छ। पक्कै पनि मलेसियामा एकदमै पानी परेको खबर सुनेको थियो, मैले विभिन्न सामाजिक सञ्जालमा भेटेको थिएँ। त्यो यदि मलेसियामा पानी त्यसरी परिरहेको छ भने केयर गर्नुहोला सर, पक्कै पनि आराम हुनुहुन्छ, आराम छु भन्नुपर्छ। त्यसै गरी मानसिंह खड्गाजीले आज धेरै दिनपछि लाइभ हेर्न सुन्ने मिल्यो भन्नुभएको छ, एकदमै धन्यवाद सर। त्यसै गरी खिमा भण्डारीजीले पनि हेरिरहनु भएको छ, नमस्कार मामा भन्नुभएको छ। पक्कै पनि मेरो भान्जीलाई धेरै धेरै सम्झना छ। केयर गर्नुहोस्, जाँदा जाँदै केही यस्ता व्यक्तिसँगको सङ्गत चाहिँ छोडिदिनुहोस् भन्छु। ती व्यक्तिहरूको थोरै कुरा यी 8 किसिमका मान्छेहरूको बारेमा मैले भन्न गइरहेको छु। पक्कै पनि हामीले ती मान्छेहरू जीवनमा 8 किसिमका मान्छेहरूसँग जहिले पनि टाढा बस्नुहोस्। यदि यो 8 किसिमका मान्छेहरूसँग नजिक रहनुभयो भने जीवनलाई तपाईँ कहिले सफल हुन सक्नुहुन्न, जीवनमा कहिले पनि सफल हुन सक्नुहुन्न। त्यसैले असफल सफल भन्ने कुरा त आफूमा भर पर्ने कुरा। बेमान मानिससँग कहिले पनि सङ्गत नगर्नुहोस्। त्यसै गरी ज्यादा रिस भएको मान्छेसँग पनि एउटा साथ नगर्नुहोस् भनिन्छ। ज्यादा तपाईँलाई यो काम ऊ कामको लागि रोक्ने मान्छेसँग पनि सङ्गत नगर्नुहोस्। त्यसै गरी जहिले पनि फाइदा खोज्ने व्यक्तिसँग सङ्गत नगर्नुहोस्, किनकि त्यस्ता व्यक्तिले कहिले पनि आफूलाई पछाडि पारेर उनीहरू अगाडि बढ्न खोज्छन्। त्यसै गरी जीवनमा केही गर्ने चाहना नराख्ने व्यक्तिसँग पनि सङ्गत नगर्नुहोस् भन्छु मैले। त्यसै गरी अरूको कुरा काट्ने, व्यक्तिहरूसँग पनि त्यस्तो खालको सङ्गत नगर्नुहोस् भन्छु मैले। त्यसै गरी अरूको कुभलो चिताउने व्यक्तिसँग पनि सङ्गत नगर्नुहोस्, आजैदेखि छाडिदिनुहोस्। त्यसै गरी आफूलाई राजा सम्झने व्यक्तिसँग पनि सङ्गत छाडिदिनुहोस्। यो घमण्ड होइन कि जुन घमण्ड, यस्तो घमण्ड गर्नुहोस् जुन हावा भित्र बेलुनभित्र हावा जुन त्यो बेलुनलाई उडाउन सक्ने क्षमता हुन्छ नि, त्यस्तो खालको सोच्नुहोस्। हामीभित्रको हामीसँग बिक्ने भनेको त यो सास पनि बिक्ने गर्छ, किनकि त्यो बेलुनभित्र हामीले जुन सास राख्छौँ नि त्यो पनि बिकेको, त्यो बेच्न सक्यो भने बिक्री हुन्छ। त्यसले गर्दा पानी त मुसलधारे नै पानी परेको छ सर मलेसियामा भन्नुभएको छ, पक्कै पनि यहाँलाई धेरै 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 धन्यवाद। त्यसै गरी बालिक मगरलाई पनि धेरै धेरै धन्यवाद भन्दै आजको यो एपिसोडबाट, यो जुन कार्यक्रमबाट इन्द्र गुरुङजीले पनि हेरिरहनु भएको छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै नाम वाचन गर्न छुट्नुभएका र जुन जसले हेरिरहनु भएको छ यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै अन्तमा मेरो युट्युब च्यानल वकिल मगर सर्च गरेर पक्कै पनि लाइक, सेयर र कमेन्ट गर्नुहुनेछ र सब्सक्राइब गर्नुहुनेछ। आजको जुन अतिथि हुनुहुन्थ्यो सीता गिरी म्यामको पनि युट्युब च्यानल छ, जुन यस्तै सकारात्मक कुराले भरिपूर्ण र उत्प्रेरक कुराहरूले उहाँको पनि त्यही च्यानल छ कि सीता गिरी भनेर पक्कै पनि त्यो नाम सर्च गर्नु भेट्नुहुनेछ। पक्कै पनि यहाँहरू सबैजनाले महत्त्वपूर्ण कुराहरू फेला पार्नुभयो, हात पार्नुभयो। पक्कै पनि यस्ता कुराहरू सधैँ चल्दैनन्। हामी सधैँ सामाजिक सञ्जाल, टिकटक अनि त्यसपछि फेसबुकलाई हामीले नराम्रो बाटोतिर लानेन, यसलाई सही बाटोतिर लान सक्यो भने यो पनि राम्रो हुन्छ। एउटा भनाइ छ नि, डाक्टरको हातमा परेको चक्कु बिरामी बचाउन प्रयोग गरिन्छ भने त्यही चक्कु डाकु र गुन्डाहरूको हातमा पर्यो भने मान्छे सिद्धिन समेत बेर हुँदैन। त्यसले गर्दा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो महत्त्वपूर्ण बसाइबाट मेरा सम्पूर्ण अग्रज मनहरू र यो परिवारमा धेरै धेरै धन्यवाद भन्दै आजको यो बसाइबाट बिदा हुने अनुमति माग्दै हवस् त धन्यवाद, शुभरात्रि। हजुरको पल सुखमय बितोस्। आउँदो शनिबार फेरि पनि भेटौँला। हवस् हुन्छ, सबैजना मुस्कुराउनुहोस्, सबैलाई ताली पिट्दै बिदा हुन्छु। हवस् त नमस्कार।